साथीहरू, म चाहिँ साथीको बाल काट्न लागिरहेको छु है। मेरो आफ्नै साथी हो, हामी चाहिँ सँगै काम गर्छौँ। ल अनि हाम्रो साथी चाहिँ यहाँ हुनुहुन्छ। ल हाई गर विवेक, हाई गर।
यही हो मान्छेले खालि
चाहिँ यस्तो खाले मेसिन छ है, यो ठुलो चाहिँ अनि चाहिँ सानो पनि छ है। ल साथी, यसले चाहिँ धेरै मसिनो गर्छ, यसले चाहिँ हल्का सानो गर्छ है। ल यो चाहिँ जिरो पानी हाल्नु पर्छ पराएको
अन्त्यै मानु आएको त। कहीँ हो।
तिम्रो पनि बाल त धेरै पातलो हुँदै गएको छ अहिले त।
सबै झर्छ अनि।
हेलो नमस्ते, good morning guys. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि सन्चै आरामै छु। आज चाहिँ म साथीको बाल काट्न लागेको। सैलुङ चाहिँ यहीँ नजिकै छ, हाम्रो रुम नजिकै है। रुमबाट चाहिँ 5 मिनट लाग्छ सैलुङ जानलाई, बाल काट्नु सैलुङ जानलाई। तर साथीले भन्नुहुन्छ हजुरले काटिदिनु जस्तो भए पनि भन्नुहुन्छ, त्यही भएर साथीको बाल काट्न लागेको है। कस्तो हुन्छ भिडियो हेर्दै जानु है। ल साथीहरू, मलाई चाहिँ त्यति बाल काट्न त आउँदैन है, त्यही पनि यसो हल्का काम चलाउ मात्रै भए पनि काटिदिनु भनेको छ साथीले। मलाई पनि त्यति साह्रै पर्फेक्ट त छैन बाल काट्नलाई, यसो काम चलाउ मात्रै काटिदिन्छु है। ल कस्तो लाग्छ भिडियो हेर्दै गर्नु है साथीहरू। ल ओके गाइज। ल साथीहरू, म चाहिँ साथीको बाल काट्न लागिरहेको छु है। मेरो आफ्नै साथी हो, हामी चाहिँ सँगै काम गर्छौँ। ल अनि हाम्रो साथी चाहिँ यहाँ हुनुहुन्छ। ल हाई गर विवेक,
यही हो मान्छेले खालि।
हाई गर। अनि तिम्रो घर चाहिँ कहाँ गरे?
इलाम।
इलाम होइन? हामी चाहिँ साथी साथी हो, त्यही भएर तिमी तिमी भन्छौँ। तपाईँहरू चाहिँ अलिकति नराम्रो लाग्छ तिमी तिमी भन्दाखेरि चाहिँ है। साथी साथी हामी चाहिँ। ल साथीहरू, म चाहिँ अब बाल काट्न सुरु गर्छु है। ल गाइज, ल गाइज, हामीसँग चाहिँ यस्तो खाले मेसिन छ है। यो ठुलो चाहिँ अनि चाहिँ यो सानो पनि छ है। ल हेर्नु साथीहरू, यसले चाहिँ धेरै मसिनो गर्छ, यसले चाहिँ हल्का सानो गर्छ है। ल यो चाहिँ जिरो छ अहिले। अब हामी चाहिँ यता ल्याउ त, सबभन्दा चाहिँ सानोबाट काट्छौँ है। बाल काट्दाखेरि चाहिँ जिरोबाट काट्नुहुन्न है, जिरोबाट काट्यो भने चाहिँ अलिकति मिलाउन अप्ठ्यारो हुन्छ मेसिनले जिरोबाट काट्दाखेरि। त्यही भएर चाहिँ 1 नम्बर, 2 नम्बर या त 3 नम्बरबाट हाल्न सुरु गर्नु है। म चाहिँ 3 नम्बरबाट हाल्न सुरु गर्छु। ल हेर्नुहोस्, पछि बिग्रिए पनि मिलाउन मिल्छ क्या। 3 नम्बर 2 नम्बरबाट हान्यो भने, जिरोबाट हान्यो भने चाहिँ अलिक अप्ठ्यारो हुन्छ है।
मेरो केस त काट्नै नपर्ने रहेछ, झरेरै सकिन आँट्यो।
ल हेर्नुहोस् साथीहरू, मिलाउन। ल म चाहिँ अब 3 नम्बर। ओके गाइज, ल हेर्नुहोस् है गाइज, हामी चाहिँ बाल काट्न सुरु गरियो है। चट्ट लाएर अब काट्दैछौँ है। ल हेर्नुहोस् साथीहरू, म चाहिँ पहिला बिस्तारै पछाडिबाट काटिदिन्छु साथीको है, त्यहाँबाट पछि चाहिँ अगाडि मिलाउनुपर्छ है। ल हेर्नुहोस् साथीहरू। सो गाइज, अब चाहिँ बाल कटिङ गरेर सिद्धाउन चाहिँ लगभग तपाईँको 20 मिनट आधा घन्टा जति लाग्छ है। ल हेर्नु साथीहरू, तपाईँहरू पनि सबैजना जुनसुकै ठाउँमा हुनुहुन्छ साथीहरू एकदम मिलेर बस्नु होला है, झै झगडा नगर्नु होला कोही पनि। साथीहरू चाहिँ एकदम रुममा काम गर्दा पनि जहाँ तहीँ एकदम मिलेर बस्नु होला है। म चाहिँ त्यही भन्न चाहन्छु है साथीहरू, हामी चाहिँ कहिले पनि झगडा गर्दैनौँ, एकदम मिलेर बस्छौँ है। ल हेर्नु साथीहरू, कतिपय साथीहरूको विचार मिल्दैन होला, कतिपय साथीहरूको एउटा साथीको बानी चाहिँ अर्को साथीलाई मन नपर्ला है कतिपय कुराहरू, तर सब कुराहरूलाई चाहिँ कम्प्रोमाइज गरेर एडजस्ट गरेर अगाडि बढ्नुपर्छ है। ल हेर्नु साथीहरू, त्यही भएर सबैजना रुममा होस् या त काम गर्दा होस् एकदम मिलेर काम गर्नुपर्छ है, झै झगडा गर्नु है। ल साथीहरू, साथीहरू हाम्रो साथीको चाहिँ यस्तो भयो पछाडिपट्टि। ल हेर्नुहोस्, अब बिस्तारै काट्दै जानुपर्छ है। ल गाइज, ल हेर्नुहोस्, म चाहिँ 1 नम्बरमा हान्दैछु मेसिनले है। अब चाहिँ बिस्तारै मिलाउनु पर्छ है। ल हेर्नुहोस् साथीहरू, त्यही भएर म सम्पूर्ण साथीहरूलाई के भन्छु भन्दाखेरि चाहिँ परदेशको ठाउँमा सबैसँग मिलेर बस्नुपर्छ है। धेरै पातलो हुँदै गएको छ यार अहिले त।
सबै झर्छ अनि।
घर परिवारलाई छाडेर परदेश हिँडिसकेपछि आफ्नो परिवारलाई जस्तै भाइ साथीहरूलाई, रुम पार्टनरहरूलाई पनि एकदम माया गर्नुपर्छ, सबैसँग मिलेर बस्नुपर्छ है। यो विदेशको तातो पानी हुन्छ, पानी पनि ठिक हुँदैन, त्यही भएर हो कि बाल सबैको झर्छ यस्तै हो। सो गाइज, तपाईँहरूकोतिर चाहिँ कतिको गर्मी छ है? हाम्रोतिर चाहिँ एकदम निकै गर्मी छ यहाँ कुवेततिर चाहिँ। अब बिस्तारै एक महिना पछि चाहिँ कम हुन्छ होला है। सबैजनाले आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला, गर्मी चाहिँ निकै बढेको छ है। ल गाइज, हामी चाहिँ पछाडिपट्टि भ्याउनु लागिसक्यो है। बवाल देखिएको छ ल हेर्नु साथीहरू।
बाबु केस पनि कति चाहिँ लामो भएछ।
पातलो हुँदै गयो क्या तिम्रो पनि बाल है, पहिला त बाक्लो।
अँ, कपाल झरेर हो क्या मेरो। कपाल कम्ती झर्छ, त्यही भएर त म तातो पानीले नुहाउँदिनँ। तातो पानीले कन्टिन्यू नुहाउनु भने मेरो बालै हुँदैन यहाँ। ननुहाउँदा त झर्छ। मिनरल वाटर त ठुलो पाउँदो रहेछ नि जारको, त्यो एक जार ल्यायो भने नुहाउन पुग्छ क्या। टाउको नुहाउनलाई चाहिँ त्यो ल्याउनु जस्तो लाग्छ गाडीमा। कपाल झरेर पनि सखा पो आएको।
सही कुरा, यहाँ पानी ठिक छैन क्या, त्यही भएर।
पानीले गरेर झरेको क्या। यता आऊ तिमी, घुमेको घुमेको गर्ने आज। यतापट्टि आऊ न तिमी, सकिएको छ। एउटा भने एउटा काटिदिन्छ।
अनि बाल काट्ने मान्छेलाई डिजाइन थाहा हुँदैन।
अँ, बिगारिदिन्छ। उता हाम्रो लाइनमा काम गर्छ नि, त्यसको गरै गरा बनाइदिएको छ केस। त्यो सोल्टीको नामै आउँदैन। गरै गरा बनाइदिइरहेको छ। म त जान्न अबदेखि भन्दा।
केटाले खाना बनाउँदैछ।
अँ।
केटाले बनाएको छ होला नि त।
थोरै छ सब।
गाइज, हामीसँग चाहिँ कैँची छैन, पहिला थियो कैँची, साथीहरूले कता लानुभएको छ, त्यही भएर मेसिनले मात्रै काट्दैछौँ है। ल
होइन, अनुहारमा
मेसिनले मात्रै च्याट्ट मिलाउँदैछौँ है।
अनुहारमा गति छ फेरि अब फ्याक भन्दा मेरो कपाल देख, अनुहारभरि कपाल देख्न हाँस्छ होला।
मैले भनेको थिएँ तिमीलाई 7 बजीसम्म भ्याउँछु भनेर, तर अलिक ढिलो हो।
म त 8 बजिसकेको छ। नेपालमा कति बज्यो? 9 बज्यो?
खै।
7:15 भयो।
अँ। कैँची भएको भए चाहिँ अगाडिपट्टि काट्नलाई एकदम छिटो पनि हुन्थ्यो, सजिलो पनि हुन्थ्यो है। हामीसँग चाहिँ कैँची छैन, त्यही भएर चाहिँ हामीले मेसिनले मिलाउँदैछौँ है, मेसिनले काइँयोले। ल हेर्नु साथीहरू, यस्तै छ, के गर्नु है।
पावरफुल छ त यसो। यता मिलाउनु पर्दैन।
यता हेर त। कहाँनिर मिलाउने?
यता।
अघि मिलाएको के हो? ल गाइस, साथीलाई चाहिँ बवाल देखिएको छ है। ल हेर्नु साथीहरू, अब चाहिँ कम्प्लिट हुन लाग्यो।
ल गाइज, हाम्रो साथीको बाल चाहिँ पुरा कम्प्लिट भइसकेको छ है, काटेर भ्याइसकेको अवस्था छ। ल हेर्नुहोस् साथीहरू। ल गाइज, ल हेर्नुहोस् कस्तो लाग्यो साथीको बाल चाहिँ है, चट्ट देखिएको छ। ल हेर्नुहोस् साथीहरू, पुरा ल हेर्नुहोस् चट्ट लाएर दामी देखिएको छ। ल हेर्नुहोस् साथीहरू।
मान्छेले मलाई नै भेट्ने रहेछ।
अनि विवेक सर कस्तो देखियो, कस्तो लाग्यो त?
राम्रो छ, राम्रो छ, राम्रो छ, पर्फेक्ट छ।
राम्रो छ? कटिङ राम्रो छ मेरो? पर्फेक्ट छ? ल ओके गाइज है, भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला है। ल गाइज, अब चाहिँ हामी बाल काटेर सकायो है। ल साथीहरू, धेरै होइन, आधा घन्टा चाहिँ लाग्यो चट्ट लाएर है। ल साथीहरू, साथी पनि खुसी हुनुभयो है। ल अब चाहिँ अर्को भिडियोमा ल गाइज, ल ओके बाई बाई।
ओइ।